जुन दिन देउबाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए, त्यही दिन 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष परिस्थितिमा नीति र नेतृत्व परिवर्तनका लागि विशेष महाधिवेशनको मागसहित केन्द्रीय समितिमा निवेदन पेश गर्ने तयारी गरिरहेका थिए। देउबाको सम्मानमा त्यस दिन निवेदन बुझाइएन। भोलिपल्ट अर्थात् असोज 29 गते उक्त निवेदन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाइयो। काङ्ग्रेसको विधानको धारा 17(2) अनुसार विशेष महाधिवेशन माग गरिएको थियो र सो व्यवस्था अनुसार माग गरिएको 3 महिनाभित्र महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। तर केन्द्रीय समितिले पुस अन्तिममा हुने गरी 15औं महाधिवेशन तोकिदियो। निर्धारित मितिमा महाधिवेशन त के कुरा, वडा अधिवेशन समेत हुन सकेन। क्रियाशील सदस्यता वितरण र नवीकरणको कामै सकिएन। बहुमतको आडमा संस्थापन पक्षले केन्द्रीय समितिको म्याद आगामी जेठसम्म थप्दै वैशाख अन्तिम सातामा गर्ने गरी महाधिवेशनको मिति सारिदियो। पुस अन्तिमसम्म समेत नियमित महाधिवेशन हुने सम्भावना नबढेपछि विशेष महाधिवेशन पक्षधर थप सक्रिय भए। उनीहरूलाई साथ दिए दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले। र उनीहरूकै आह्वानमा पुस 27 गते काठमाडौँको भ्रिकुटी मण्डपमा काङ्ग्रेसको इतिहासमै दोस्रो विशेष महाधिवेशन सुरु भयो। भ्रामक समाचारको बाढीले हामीलाई दिग्भ्रमित बनाइरहेका बेला देश विदेशका ताजा र सत्य तथ्य समाचार समयमै आफ्नो हातमा आओस् भन्नेहरूका लागि एउटा विशेष प्रकारको र सर्वाधिक खोजी गरिएको नयाँ एप हातमा आएको छ। आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध यो एप सायद तपाईँले डाउनलोड गरिसक्नुभयो होला। आजको बदलिदो परिस्थितिमा सुसूचित हुन र आफूले चाहेको सूचना तत्काल प्राप्त गर्न यो एप निकै उपयोगी छ। नेपालमै बनेको न्युज क्युरेटर एप हातमाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 50 भन्दा बढी विश्वसनीय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तपाईँ समक्ष सजिलै ल्याइदिन्छ। व्यस्त मान्छेका लागि 60 शब्दमै समाचार, तुरुन्त सम्पूर्ण आधिकारिक समाचार, ह्यासट्याग अनुसार आफूले चाहेकै समाचार, good news, trending video, breaking news notification यसका युनिक विशेषता हुन्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा समाचार पढ्न र हेर्न पाइने यो एप हातमा तपाईँको मोबाइलमा डाउनलोड गरे लगत्तै हाम्रो कार्यक्रम टफ टकसँगै विश्वभरका समाचार ढुक्कले हेर्न र सुन्न पाउनुहुन्छ।